सबैलाई नमस्ते, विशेष गरी दार्जिलिङको सबै जनतालाई र आमा बाउहरू र विशेष गरी नानीहरूलाई सबैलाई। यही एउटा तपाईँको under the rural development, youth डेभलपमेन्टको विषय लिएर चाहिँ विशेष गरी यो होटल म्यानेजमेन्ट इन्स्टिट्युट एउटा कोर्स जुन चाहिँ हामीले under the CSR project All India Federation of होटल्सहरूबाट हामीले यहाँ दार्जिलिङमा हामीले फर्स्ट टाइम ल्याएको छौँ अघि। त्यसमा विशेष गरी यो प्रोग्राम चाहिँ basically for drop out students जो चाहिँ क्लास 7, 8, 9 या अथवा क्लास 10 ग्रेजुएसन गरेर त्यसै घर बसेको छ, उनीहरूको लागि चाहिँ पर्टिकुलर यो प्रोजेक्ट हो। र since it's the CSR project, it's free of cost. र दार्जिलिङमा उनीहरूले विशेष गरी लेबोङमा हामीले अहिले उयो गरेको छौँ, होटल म्यानेजमेन्टसँग टाई गरेको छौँ र उहाँलाई एक महिनाको कोर्स हामी प्रोभाइड गर्छौँ, that's free of cost. साथसाथै उनीहरूलाई उनीहरूको जुन चाहिँ 12 मन्थ्सको कोर्समा चाहिँ we pay them around 18,000 rupees stipend. त्यो चाहिँ तपाईँको दुई भागमा छ। एउटा चाहिँ 6 मन्थ्सको लागि चाहिँ we pay them 1,000 rupees and fooding and lodging is free of cost, look after by the federation. Secondly चाहिँ उनीहरूले 6 मन्थ्स चाहिँ फेरि जब ट्रेनिङ, एक्सक्लुसिभ जब ट्रेनिङको लागि चाहिँ anywhere in India the federation provides that, and त्यति बेला चाहिँ हामी we give them 2,000 rupees stipend. साथसाथै तपाईँको fooding and lodging will be seen there itself. So एउटा उपलब्धि छ दार्जिलिङको लागि, विशेष गरी यङ भाइहरूको लागि। अहिले फिलहाल बहिनीहरूको लागि चाहिँ हामीले सुरु गरेको छैनौँ र भाइहरूको लागि जो जो भाइहरू चाहिँ घरमा त्यसै बसिरहेको छ है, केही अब गरेको छैन अथवा कुनै इन्स्टिट्युसनसँग जोडेको छैन, उनीहरूको लागि हो यो प्रोग्राम। सो भोलि चाहिँ यो एडमिसनको लास्ट डेट हो र विशेष गरी आमा बाउहरू र नानीहरूलाई विशेष गरी म यो जानकारी दिन चाहन्छु सबैलाई कि तपाईँहरू भोलि लेबोङमा त्यहाँ म्यानेजमेन्ट इन्स्टिट्युटमा आइदिनुहोस्, आफ्नो रेजिस्ट्रेसनहरू गर्नुहोस् अनि यो उपलब्धि लिनुहोस्, किनभने एउटा ब्याचमा हामीले 30 जना मात्रै हामीले एक महिनामा हामीले पठाउन सक्छौँ। सो म्याक्सिमम् एडभान्टेज तपाईँहरूले लिनुहोस् र आएर एडमिसन तपाईँहरूले त्यहाँनिर गर्नुहोस्। ओके, सो हाम्रो नानीहरूको लागि I think that's will be a wonderful opportunity for placements as well as उनीहरूको जब अपर्च्युनिटीहरूको लागि। र यति भन्दै तपाईँहरू सबैलाई निवेदन गर्दछु कि भोलि तपाईँहरू लेबोङमा आएर यो अपर्च्युनिटी एभाइल गर्नुहोस्। Thank you so much.
यो प्रोजेक्ट छ नि त, कहिले सुरु गर्ने?
यो प्रोजेक्ट त हालैमा मात्रै मैले यहाँनिर दार्जिलिङबाट ल्याएको छु। सो बेसिकली लास्ट इयर मन्थदेखि सुरु भएको। बेसिकली हामीले बिजनबारी, सुके, even I'm trying for Mirik also, even खरसाङमा र दार्जिलिङमा चाहिँ भोलिदेखिको सुरु हुँदैछ। So slowly by slowly as per हाम्रो जग्गा, हाम्रो ठाउँको हामीले देख्छौँ कि unemployment is a big issue here in Darjeeling. Number one कुरो त boys and girls they are not really very educated. प्रथम कुरो त स्कुल कलेजेसहरू जानु नै बन्द गरिसक्यो, अनि अर्को कुरो त इम्प्लोइमेन्टको त कुरा आएन। तर पनि there is an opportunity, those who study further can go for study further studies. But जो जो नानीहरू चाहिँ त्यसै बसिरहेको छ, त्यसै घरमा बसिरहेको छ अथवा केही गरेको छैन, विशेष यसपालि चाहिँ भाइहरूको लागि हो र उनीहरूको लागि चाहिँ यो अपर्च्युनिटी छ। र त्यहाँदेखि उनीहरूको प्लेसमेन्ट्सहरूको लागि र जब अपर्च्युनिटिजको लागि चाहिँ the federation is will be looking after that. अनि after this 13 months of course उनीहरूले they will be providing a certificate and a 5 digit salary. Okay, so this is the thing.
नाम
Naveen Norbat, okay, I'm a social worker.
यसमा चाहिँ के हुन्छ तपाईँको?
हजुर, I'm a project director on this project.
यसमा चाहिँ के हुन्छ तपाईँको exam?
Yeah.